सङ्घर्ष एवं विकास समिति घूमका अराजनैतिक सङ्गठनले आज ट्रक माइला स्मृति सार्वजनिक भवनमा गत वर्ष कोभिड-19 को महामारीले गर्दा सभा गर्न सकेका थिएनन्। यसर्थ आज 9 महिनाको अन्तरालमा यसै समितिका सभापति बले डुक्पाको अध्यक्षतामा कार्यकारिणी सदस्यहरू लिएर सभा गरियो। यस दिनको सभामा समितिका महासचिव अरुण छेत्रीले मुख्य 3 विषयमाथि चर्चा परिचर्चा राखेका छन्। पहिलो विषय आन्दोलन कालमा नतिरेका बिजुलीको बिल साधारण जनताका निम्ति गम्भीर समस्या भइरहेको छ। यस विषयमा सहसचिव साङ्गे डुक्पाले हामी पहाडवासी आम जनताले आउटस्ट्याण्डिङ बिल तिर्न तयार छौँ तर एलपीसीको सूदचाहिँ नथपियोस् भनेर माग गरेका छन्। यही विषय लिएर चाँडै समितिले जीटीए अध्यक्ष अनित थापालाई ज्ञापन दिनेछौँ भनी प्रस्ताव पारित गरेको छ।
यसको नयाँ वर्षको मङ्गलमय शुभकामना दिँदै सङ्घर्ष विकास समितिले अब धेरै धेरै कामहरू फेरि रहल पहल कामहरू हामीले गर्नेछौँ भन्दै आजलाई विशेष अब हाम्रो तेस्रो विषय हामीले ल्याएका छौँ। त्यो विषय चाहिँ हो अहिले जनता पहाडवासी जनताहरू गाडी भाडा विषयमा पनि अन्यलमा परिरहेको छ, दोधारमा परिरहेको छ। यस विषयमा विस्तृत रूपमा हाम्रो महासचिव अरुण छेत्रीद्वारा यस विषयमा जानकारी गराइदिनुहोस् भनी म यहाँबाट निवेदन गरिरहेको छु।
नमस्कार। हामी सङ्घर्ष एवं विकास समिति घूम 2015मा स्थापित भएको शुद्ध सामाजिक क्षेत्रमा जनताको गुनासो समाधान गर्नको निम्ति यो हामीले स्थापित गरेको एउटा संस्था हो। यसमा कुनै राजनीति छैन। शुद्ध सामाजिक कार्यहरू हामीले गरेर आउँदैछौँ र धेरै जस्तो कार्यहरूमा हामी सफल पनि भयौँ। विशेष गरेर हाम्रो खासमल घूम खासमल एरियामा त हामीले प्रायः जस्तो धेरै नै कामहरू जो जनताप्रति गुनासोको विषयहरू थियो धेरै नै समाधान गर्दै आयौँ र त्यस पश्चात हामी अन्य क्षेत्रमा पनि लागि पऱ्यौँ। जस्तो हाम्रो साङ्गे सरले अघि विषय राख्नुभयो, बत्तीको विषयमा पनि हामीले राष्ट्रिय लोक अदालतमा मुद्दा हाल्यौँ। अर्को विषयवस्तु उहाँले राख्नुभयो, पोस्ट अफिसको विषय राख्नुभयो। पोस्ट अफिसमा पनि साँघुरो त छ, तर सबभन्दा ठुलो घूम जोरबङ्गलाको निम्ति एउटै मात्र दिएको आधार कार्ड खिच्ने मेसिन घूम पोस्ट अफिसलाई दिएको थियो। तर साँघुरोको बहानाले गर्दाखेरि त्यो आज पोस्ट अफिस त साँघुरो त छँदैछ काम गर्ने, तर आधार कार्ड खिच्ने मेसिन पनि नभएको हुँदाखेरि हाम्रो घूम जोरबङ्गला क्षेत्रका सबैजना बासिन्दाहरूले दुःख पाइरहेका छन् र सिलगढीसम्म पनि पुगेर आधी रातमा यहाँबाट गएर 5 बजीसम्म लाइन लागेर मान्छेहरूले त्यसरी आफ्नो आधार कार्डको जुन चाहिँ लाइफ लाइन डकुमेन्ट छ त्यसको कार्य गरिरहनु भएको छ। र त्यसै सन्दर्भमै अर्को विषय जनताले भोगिरहनु परेको के छ भनेदेखि हामीले बहुत दुःखको विषय हो, दार्जिलिङ एउटा हिन्दुस्तानभरि नै विश्वभरि नै एउटा नाम चलेको जग्गा हो। तर यो जग्गा म बाहिरतिर जाँदा कहाँ बस्ने मान्छे हो भन्दा दार्जिलिङ भन्दा बहुत गर्व लाग्थ्यो। तर अहिले यस समयमा मुद्दा हाल्यौँ। अर्को विषयवस्तु उहाँले राख्नुभयो, पोस्ट अफिसको विषय राख्नुभयो। पोस्ट अफिसमा पनि साँघुरो त छ, तर सबभन्दा ठुलो घूम जोरबङ्गलाको निम्ति एउटै मात्र दिएको आधार कार्ड खिच्ने मेसिन घूम पोस्ट अफिसलाई दिएको थियो। तर साँघुरोको बहानाले गर्दाखेरि त्यो आज पोस्ट अफिस त साँघुरो त छँदैछ काम गर्ने, तर आधार कार्ड खिच्ने मेसिन पनि नभएको हुँदाखेरि हाम्रो घूम जोरबङ्गला क्षेत्रका सबैजना बासिन्दाहरूले दुःख पाइरहेका छन् र सिलगढीसम्म पनि पुगेर आधी रातमा यहाँबाट गएर 5 बजीसम्म लाइन लागेर मान्छेहरूले त्यसरी आफ्नो आधार कार्डको जुन चाहिँ लाइफ लाइन डकुमेन्ट छ त्यसको कार्य गरिरहनु भएको छ। र त्यसै सन्दर्भमै अर्को विषय जनताले भोगिरहनु परेको के छ भनेदेखि हामीले बहुत दुःखको विषय हो, दार्जिलिङ एउटा हिन्दुस्तानभरि नै विश्वभरि नै एउटा नाम चलेको जग्गा हो। तर यो जग्गा म बाहिरतिर जाँदा कहाँ बस्ने मान्छे हो भन्दा दार्जिलिङ भन्दा बहुत गर्व लाग्थ्यो। तर अहिले यस समयमा कति विषयवस्तुहरू हामीले भोगेर आउँदैछौँ, त्यो सबैलाई ज्ञात भएको कुरो हो। र पुरै हिन्दुस्तानभरि कहीँ पनि यस्तो छैन। गाडी भाडाको विषय लिएर म तपाईँहरूलाई आफ्नो गुनासो पोख्न गइरहेको छु। र गाडी भाडा नियन्त्रण सबै जग्गा पुरै हिन्दुस्तानभरि यस्तो कहीँ पनि छैन। सबै जग्गा प्रायः जस्तो घुम्न सक्ने जग्गा हामीले घुमेर हेऱ्यौँ, तर यो दार्जिलिङ क्षेत्र मात्रै यस्तो छ जहाँ कसैको शासन प्रशासन कसैको नियन्त्रण छैन।
यहाँ जनताहरूले भोगिरहनु परिरहेको छ। यहाँको जनताहरू पनि आफ्नो अधिकारप्रति सचेत नभएकोले गर्दाखेरि ड्राइभर, दलाल, सिन्डिकेट मनमानी आफ्नो मनमानी ढङ्गले जनताहरूबाट पैसा वसुल गरिरहेका छन्। पैसा वसुल गर्नु त अर्कै चिज हो, तर अर्को दुःखको विषय यो पनि छ, झन् मैले अनुभव गरेको, म पनि त्यस 9जना पेसेन्जरमा म पनि थिएँ। सुकियाबाट पोखरेबुङ जाँदा सिर्फ 9 किलोमिटरको दूरी मात्र हो त्यो बाटो, भाडा 50 रुपियाँ छ। फ्रन्ट सिटमा 3जना हाल्छ एउटा भ्यानमा, ब्याक सिटमा 6जना हाल्छ। भेडा बाख्रा सरह भएर हामी त्यहाँनिर पुगेर बुढाबुढी भएको, म एउटा 70 वर्ष पुगेको सिनियर सिटिजन हो, त्यसमाथि उनीहरू त्यो चिजमाथि कुनै पनि उनीहरूलाई यो वरिष्ठ नागरिक हो, यो माथि कस्तो व्यवहार गर्नुपर्ने त्यो उनीहरूलाई त्यसको कुनै चासो छैन। पुलिसको सामने उनीहरूले 9-9 जना ठुसेर लान्छ र यसको समाधान कसले गरिदिने? शासन प्रशासनले नगरे हामीले त कति दिन झगडा गर्ने र यो चिज कसैले समाइदिने? र शासन र प्रशासनलाई म विनम्र अनुरोध गर्दछु। त्यसरी नै घुम दार्जिलिङको भाडा 2011मा आरटिओद्वारा रिभाइज भएको थियो। समस्त दार्जिलिङ क्षेत्रको भाडा 2011 त्यसरी आए। यो चाहिँ 130 रुपियाँ निर्धारित भाडाभन्दा पनि एकदमै अतिरिक्त भाडा थियो र त्यसरी कसैको यसमा नियन्त्रण छैन। ड्राइभरहरूले, सिन्डिकेटले र दलालले विशेष गरेर भरपुर फाइदा उठाइरहेको छ। शासन पनि चुप छ, प्रशासन पनि चुप्पै छ र हामी जनताहरू, गरिब जनताहरू मरिरहेका छन्। र म आज यस च्यानलको मार्फत शासन प्रशासन र सम्पूर्ण सिन्डिकेट, सम्पूर्ण ड्राइभर र सम्पूर्ण यस क्षेत्रसँग सम्बन्धित विभागहरूलाई म हात जोडेर विनम्र निवेदन गर्दछु, गरिब जनताप्रति पनि तपाईँहरूले सचेत भएर हामीमाथि पनि केही दया गरिदिनुहोस् र हाम्रो निम्ति शीघ्रभन्दा शीघ्र भाडा निर्धारित गरी कठोरभन्दा कठोर कानुन प्रयोग गरिदिनु हुन म सम्पूर्ण संस्था या सरकारप्रति म विनम्र निवेदन गर्दछु। धन्यवाद। अर्को कुरो ट्रकको पनि छ। अब अहिले जुन चाहिँ 60 क्विन्टल ट्रकले बोकेर आउँदै थियो, 6 टन बोकेर आउँदै थियो, अहिले त्यसलाई घटाएर 5 टन गरिदिएको छ।
6 टन, 6 टन, अहिले 5 टन।
तर भाडा बढाएर 5000मा पुऱ्याएको छ सिलगढीदेखि घुमसम्म ल्याइ पुर्याउनुको लागि। त उसले 5 टन गरिदियो त उसले त भाडा पनि घटाउनु पर्ने थियो। त यस्तो कतिवटा चिजहरू छ, यसमा त जनता नै मर्छ। जसको माल लिएर आउँछ उसले त पुरै भाडा बढेको पनि वहन गर्नु पर्यो, कम्ती माल आउँछ त्यसको पनि उसले खपत गर्नु पर्यो। र यस्तो किसिमको मनमर्जीको निम्ति ट्रक ड्राइभर एसोसिएसनलाई पनि म विनम्र निवेदन गर्दछु र आरटिओ साहब, डिएम साहब, सम्बन्धित एसडिओ साहबहरूलाई पनि यस च्यानलको मार्फत विनम्र निवेदन गर्दछु, ट्रक, मालवाहक लगायत प्यासेन्जर वाहनहरूप्रति तपाईँहरूले हामी गरिब जनताहरूप्रति सहानुभूतिपूर्ण विचार गर्दै यसप्रति तपाईँहरूले शीघ्र कारवाही गरिदिनु हुन्छ भनी हामी समस्त गरिब जनताहरू पक्षबाट तपाईँहरूलाई विनम्र निवेदन गर्दछु।
र आज यसै सङ्घर्ष विकास समितिले जुन चाहिँ एउटा मिटिङ गर्यो, यो विशेष मिटिङ चाहिँ के थियो भने जनता अहिले चारैतिरबाट पेलिरहेको छ, आम जनता नै। आम जनतालाई चाहिँ अलिकति हाम्रो उनीहरूले दुःख नपाओस्, उनीहरूले कतिपय केही नपाओस् भनेर आज यो मिडिया मार्फत हामी जानकारी गराइरहेको छौँ। यस विषयमा हामी चाँडै अर्को हप्ता 21 तारिकको दिन आरटिओ अनि डिएमलाई पनि एउटा ज्ञापन पत्र चढाउनेछौँ भन्दै आजलाई हाम्रो प्रेस भेला पनि हामी यतिमै समाप्त गर्दछौँ। धन्यवाद।